नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि यो शिक्षा विधेयकमाथि प्रतिनिधि सभाको जुन घनीभूत छलफल 5 घण्टाको लगातार छलफलपछि निस्केको निष्कर्ष र विज्ञहरूको सुझावसहितको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरुमाझ म उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। विद्यालय शिक्षा विधेयकमाथि प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिले बुधबार गरेको छलफलमा सहभागी विज्ञहरूले सुझाव दिएका छन्। विधेयकमाथि नियमित छलफल चलाइरहेको समितिले बुधबार शिक्षाविदहरूलाई बोलाएको थियो। लगातार 5 घण्टासम्म चलेको उक्त छलफलमा सहभागी विज्ञहरूले प्रस्तावनादेखि राज्यले अङ्गीकार गर्ने शिक्षा नीतिका बारेमा समेत विधेयक अपूर्ण रहेको भन्दै प्रश्न उठाएका छन्। निम्न 4 बुँदामा सुझावसहित उपस्थित हुन समितिले विज्ञहरूलाई पत्राचार गरेको थियो। छलफलका विषयहरू: विद्यालय शिक्षा विधेयक ऐन निर्माण गर्दा ध्यान दिनुपर्ने पक्ष र विषय, विद्यालय शिक्षा विधेयकका सम्बन्धमा उठेका विभिन्न सवालहरू जस्तो निजी क्षेत्रबाट सञ्चालित विद्यालयको व्यवस्थापन, निशुल्क शिक्षा नीतिको कार्यान्वयन, शिक्षकको स्वामित्व र शिक्षकको प्रवृत्ति विकास, विद्यालय शिक्षाको मोडल सम्बन्धी विषय, विद्यालय शिक्षालाई वैज्ञानिक, व्यावसायिक, सिपमूलक र रोजगारमा आधारित बनाउन विद्यालय शिक्षा विधेयकमा गरिनुपर्ने परिमार्जनका विषय, सामुदायिक विद्यालयको व्यवस्थापन समिति, केही अन्तर्राष्ट्रिय अभ्यास। शिक्षाविद केदार भक्त माथेमाले संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको उल्लेख गर्दै सार्वजनिक शिक्षाको स्तर सुधारेर मात्रै त्यो सम्भव हुने बताए। शिक्षा ऐन बन्दा यस विषयमा ध्यान नदिएको उल्लेख गर्दै उनले सार्वजनिक शिक्षा सुधार बिना संविधानको उक्त मर्म कार्यान्वयन नहुने बताए। सार्वजनिक शिक्षा सुधार गर्न गभर्निङ बडी बनाउनु पर्ने उनले सुझाव दिए। शिक्षकलाई दलगत राजनीतिक गतिविधिबाट टाढा राख्न सके मात्रै बालबालिकाको सिकाइमा सुधार हुने उनको निचोड छ। छलफलमा शिक्षाविद प्राडा मिनबहादुर विष्टले सरकारले प्रस्तुत गरेको विधेयकले आफ्नो दायरा नै स्पष्ट नपारेको उल्लेख गरे। विधेयक निर्माणमा ब्युरोक्रेसीको गन्ध आएको उल्लेख गर्दै उनले विधेयक पढ्दा आफू निराश भएको बताए। विधेयकको संरचनागत ढाँचा समेत नमिल्नुले शिक्षा ऐन कसरी निर्माण गरिँदैछ भन्ने चित्र देखाएको उल्लेख गरे। विधेयकको स्कोपलाई छुट्याइएन भने शिक्षा सुधारका एजेन्डा नै अस्पष्ट हुन्छन्। शिक्षाको समग्र सुधारका योजनामा काम गर्न जरुरी छ, उनले भने। अहिले त जसले जहाँबाट जे बोले पनि हुने जस्तो अभ्यास भइरहेको छ। शिक्षकलाई ज्यामी जस्तो व्यवहार गरिएको, अनिवार्य तथा निशुल्क शिक्षाको विषय कार्यान्वयनको ढाँचामा भन्दा नारामा मात्रै सीमित गरिएको, शिक्षामा जारी निजी लगानीको बारेमा अस्पष्ट रहेको उनको निचोड छ। शिक्षामा जारी न्यून लगानीका बारेमा विधेयकमा उल्लेख नभएको विषयमा उनले सविस्तार चर्चा गरे। राम्रा गरेका सामुदायिक विद्यालयहरू स्रोत भएकै कारण राम्रो भएको उल्लेख गर्दै उनले विद्यालयहरूलाई पैसा उठाउन नपाउने व्यवस्था गर्न नहुने बताए। विधेयकमा एक पैसा उठाउन नपाउने भनिएको छ। बुटोलको कालिका माविमा 8000 विद्यार्थी कसरी भयो प्रश्न गर्दै उनले भने, यसमा लेख्नुपर्छ कि विपन्न परिवारलाई आर्थिक बोझ नपर्ने गरी विद्यालय शिक्षाका लागि विद्यालयहरूले विभिन्न स्रोत परिचालन गर्न पाउँछन्। डाक्टर विष्णु कार्कीले नेपालको शिक्षाको उद्देश्य गर्न खोजेको काम कसका लागि गर्ने भन्ने विषय विधेयकमा अस्पष्ट रहेको बताउँदै राज्यले खोजेको यस्तो हो भन्ने कुरा स्पष्ट भएपछि मात्रै यो बाटोमा हिँडाउने उपाय दिन आफूहरू तयार रहेको बताए। देशको शिक्षाका लागि हामी यो बाटो हिँड्न चाहन्छौँ भनेर तपाईहरूले भनेपछि मात्रै हामी त्यो बाटो हिँड्ने उपाय दिन्छौँ। सांसदहरूलाई सम्बोधन गर्दै उनले भने, नीति बनाउने तपाईहरू पहिला स्पष्ट हुनुपर्छ। निजी विद्यालयहरूका बारेमा सांसदहरू आफै अस्पष्ट रहेको भन्दै उनले शिक्षाको कुन उद्देश्य पूरा गर्न सामुदायिक विद्यालयले नसकेका कारण निजी विद्यालय चाहिएको हो। अब यसबारेमा सांसदहरू स्पष्ट भएपछि मात्रै विद्यालय शिक्षामा निजी लगानी, उनले उठाउने शुल्क जस्ता विषयमा कुरा हुने बताए। निजी विद्यालय राज्यको कहाँनेर कम्प्लिमेन्ट गर्न आवश्यक हो, त्यहाँ सबैभन्दा पहिला तपाईहरू त्यो विषयमा क्लियर हुनुपर्यो, उनले प्रश्न गरे। जहाँ राज्यको पहुँच पुग्दैन त्यहाँ निजी पुग्छ? उनको यो प्रश्न लगत्तै समितिका सभापति अम्बर बहादुर थापाले निजीलाई भत्क्याउनु जरुरी नभएको भन्दै उनलाई बोल्न रोकेका थिए। सामुदायिक विद्यालयलाई सुधार गरे निजी आफैँ भत्कन्छन्, उनले भने। शिक्षाकर्मी टीका भट्टराईले आफ्नो बोल्ने पालोमा थापाको उक्त भनाइको खण्डन गरेका थिए। सामुदायिक विद्यालय सुधार भएपछि निजी आफैँ बन्द हुन्छन् भन्ने हावा कुरा हो, उनले भने। विद्यालय शिक्षामा जारी निजी लगानीमा दुष्परिणाम नहटाई सार्वजनिक शिक्षा सुधार हुन्न। निजी विद्यालयमा लगानी गर्नेहरू र उनीहरूको पहुँचमा भएको नीति निर्माताका कारण सार्वजनिक शिक्षा सुधारमा दबाब नपर्ने उनको तर्क छ। निजीको दुष्प्रभाव बढ्छ भनेर निकै पहिलादेखि भनिएको हो, तर नीति निर्माणको तहमा बस्ने कसैले चासो दिएनन्। अहिले त्यसको दुष्प्रभावले सामुदायिक विद्यालयमा सुधारमा दबाब पार्न रोकेको छ, उनले भने। शिक्षा ऐन निर्माण गर्दा कार्यान्वयन हुन सक्ने खालको व्यावहारिक बनाउनुपर्ने बताउँदै उनले अनिवार्य तथा निशुल्क शिक्षा ऐन जस्तो कसैको पनि उत्तरदायित्व नहुने खालको ऐन निर्माण गर्न नहुने बताए। संविधानमा विद्यालय शिक्षालाई पालिका अन्तर्गत राख्नुपर्ने सुधारको सम्भावना बोकेको बताउँदै उनले भने यो व्यवस्था सम्हाल्नका लागि सांसदहरूलाई आग्रह पनि गरे। पालिकामा मात्रै होइन, शिक्षा सुधार गर्ने हो भने विद्यालय तहमै पुग्नुपर्छ, उनले भने। सबै ठाउँमा एउटै नियम लागू नहुन सक्छ, त्यसैले पाठ्यक्रम, विद्यालय व्यवस्थापन जस्ता विषयलाई विद्यालयमै केन्द्रित गर्नुपर्नेछ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राडा टङ्कनाथ धमलाले निजी विद्यालयमा लगानी गर्नेहरूमा राजनीतिक दलका नेताहरू नै भएको इङ्गित गर्दै दोहोरो चरित्रले गर्दा यो विषय थप पेचिलो बनेको बताए। आफै निजी स्कुल खोल्ने, आफै विरोध गरे जस्तो गर्ने को हो, उनले प्रश्न गरे। स्थानीय तहमा शिक्षकको अधिकार दिने व्यवस्थाको विरोध गर्दै उनले शिक्षकको व्यवस्थापन सङ्घीय निकायबाटै गर्नुपर्ने गरी कानुन बनाउन सुझाव दिए। छलफलमा सहभागी अर्को शिक्षाविद् डाक्टर ब्रजेश पन्तले भने शिक्षाको आधार सामुदायिक विद्यालय भएको बताए पनि निजीको विषयमा भने फरक धारणा राखे। निजी विद्यालयहरूको पर्फर्मेन्स हेरेर मात्रै कुरा गर्नुपर्छ, उनले भने। विद्यालय शिक्षा पढ्नका लागि विदेश जाने रकम निजीले रोकेको छ। शिक्षाविद् प्राडा विनय कुसियातले शिक्षाको दृष्टिकोण, शिक्षामा निजी लगानी, सार्वजनिक शिक्षामा राज्यको लगानी तथा दायित्व जस्ता कुराहरूमा स्पष्ट भएपछि मात्रै विधेयकले पूर्णता पाउने तर्क गरे। शिक्षालाई निशुल्क बनाउने राज्यको दायित्व हो, तर लगानीको मोडल के हो प्रश्न गर्दै उनले भने विद्यालय तहको शिक्षा पालिका अन्तर्गत राख्नु भन्दा पनि प्रदेशमा समायोजन गर्ने मोडलमा जानुपर्छ। प्रारम्भिक बाल विकास विज्ञ डाक्टर मीनाक्षी दाहालले शिक्षाको जग प्रारम्भिक बाल कक्षा भए पनि विधेयकमा कक्षा 1 देखि भनेर प्रारम्भिकलाई छुट्याइएकोमा असन्तुष्टि व्यक्त गरिन्। प्रारम्भिक बाल शिक्षा शिक्षाको जग हो, त्यसैले ऐन निर्माणमा इसिडीको विषयलाई विशेष ध्यान दिनुपर्छ, उनले भनिन्। इसिडीका कक्षाका शिक्षकलाई पूर्व सेवा तालिम अनिवार्य गर्नुपर्ने एवं उनीहरूको नियमित रूपमा शारीरिक तथा मानसिक स्वास्थ्य परीक्षण गर्नुपर्छ। कार्यक्रममा अटिजम भएका बालबालिकाहरूका क्षेत्रमा कार्यरत सुनिता मलेगो अमात्य, ज्ञानेन्द्र प्रधान, प्रज्ञा प्रधानले अपाङ्गता भएका बालबालिकाको शिक्षाप्रति राज्य जिम्मेवार हुने गरी ऐन बन्नुपर्ने बताए। कार्यक्रममा शिक्षा मन्त्रालयमा लामो समय कार्य गरेका पूर्व सचिव जनार्दन नेपाल, परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा, शिक्षा मन्त्रालयका पूर्व सहसचिव डाक्टर तुलसी थपलिया, सरस्वती माध्यमिक विद्यालय गोदावरी ललितपुरका प्रधानाध्यापक महेन्द्र विष्ट, शिक्षा अनुसन्धानका क्षेत्रमा संलग्न सन्तोष कोइराला, दिव्य श्रेष्ठ, बाबुराम विश्वकर्माले पनि विधेयकमा समेट्नुपर्ने विषयमा आआफ्ना तर्क प्रस्तुत गरेका थिए। कार्यक्रममा सांसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले विधेयकको पृष्ठभूमि, संविधानको व्यवस्था लगायतका विषयमा केन्द्रित प्रस्तुतिकरण गरेका थिए। बिहान 11:30 बजे सुरु छलफलमा समितिका सदस्य सांसदहरूको भने उपस्थिति कम थियो। समितिमा रहेका 24 मध्ये सभापति थापासहित 16 जना सांसदहरू मात्रै छलफलमा सहभागी थिए। सहभागी भएका मध्ये पनि पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल, पूर्व सञ्चार मन्त्री रेखा शर्मा, सांसद डाक्टर चन्द्रकान्त भण्डारी, सङ्गीता मण्डल धानुक लगायतका सांसदहरू छलफल नसकिँदै बाहिरिएका थिए। बेलुका 4 बजेर 40 मिनेटसम्म चलेको छलफलको अन्तिममा भने 9 जना मात्रै सांसद बाँकी थिए। शिक्षा मन्त्री विद्या भट्टराई सहित शिक्षा मन्त्रालयको टोली भने अन्तिम समयसम्मै बस्यो। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग, बिनी प्रास र शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने दिएको वाट्सएप या टेलिग्राम नम्बरबाट कन्ट्याक्ट गर्नुहोला। भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु र जानी चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।